विराटनगरमा भएको नेकपाको एकता सन्देश सभा सामान्य कार्यक्रम मात्र थिएन, वाम राजनीतिमा नयाँ जोड घटाउको संकेत थियो। 16वटा वामपन्थी घटकहरू एकीकृत भएर बनेको नयाँ कम्युनिस्ट पार्टीले यही सभाबाट आफ्नो अस्तित्व र दिशाबारे सन्देश दिन खोज्यो। मञ्चमा पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल, राजेन्द्र श्रेष्ठ, गोपाल किराँती जस्ता नेताहरू उभिनुले मात्रै पनि नेपाली राजनीतिमा नयाँ समीकरण सुरु हुने संकेत दिएको छ। यो सभाको सकारात्मक पक्ष के थियो भने लामो समयदेखि फुटिरहेको वाम आन्दोलनलाई फेरि पनि एक ठाउँमा ल्याउने प्रयास खुलेर देखियो। वाम नेताहरूले गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समावेशिता जस्ता उपलब्धिहरू खतरामा पुगेको दावी गर्दै ती बचाउन एकता अपरिहार्य भएको दोहोर्याए। जनयुद्ध र जनआन्दोलनका उपलब्धि जोगाउन अहिले नै जुट्नुपर्ने भनेर नेतालाई एउटै लाइनमा बोल्न सुन्न पाइयो। एमाले मोरङका पूर्व सचिव रूपेश खतिवड़ाको नयाँ पार्टीतर्फ प्रवेश पनि सभाको महत्त्वपूर्ण दृश्य बन्यो। सभामा पुराना नेताहरूको नयाँ पुस्ताप्रति दृष्टिकोणमा आएको परिवर्तन पनि ध्यान दिन लायक छ। प्राय आफूलाई सर्वज्ञानी ठान्ने नेताहरूले यसपटक खुलेर जेनजी आन्दोलनले आफूहरूलाई झस्काएको स्वीकारे। प्रचण्डले पनि विचार बुढो तन्नेरी हुँदैन, छोराछोरी र नाति नातिनासँग सिक्नुपर्छ भन्दै आफू सिक्न तयार भएको कुरा राखे। यसले नयाँ पार्टीले जेनजीलाई बेवास्ता गर्न नसक्ने अवस्था आएको छ भन्ने देखायो। तर सभामा देखिएको दृश्य केवल सकारात्मक मात्र थिएन, वैचारिक रूपमा ठूलो विरोधाभास पनि देखियो। एउटै मञ्चमा भीम रावल, गोपाल किराँती र राजेन्द्र श्रेष्ठ उभिनु आफैमा प्रश्न उठाउने घटना हो। भीम रावल अखण्ड राष्ट्रवादका कडा पक्षधर छन्। उनले भाषणमै हामी राई, लिम्बू, मधेसी जे भए पनि पहिला नेपाली हौं भन्दै राष्ट्रिय एकतालाई मुख्य बनाउने कुरा दोहोर्याए। उता गोपाल किराँतीले भने कोशी नाम खारेजी पार्टीको बटम लाइन हो भन्दै पहिचानको सवाललाई अगाडि सारे। राजेन्द्र श्रेष्ठले जातीय सभ्यताको आधारमा राज्य पुनर्संरचना हुनुपर्छ भनेपछि राष्ट्रियता र पहिचान बीचको तनाव मञ्चमै देखियो। यस्तै कार्यक्रममा समयभन्दा बढी जोर एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रमण गर्न लगाइएको देखियो। कार्यक्रमको व्यवस्थापन पक्ष पनि आलोचनाको विषय बन्यो। लामो, थकाउने र भद्दा ढंगले चलाइएको कार्यक्रम हुँदा अन्तिमतिर धेरै कार्यकर्ता घर फर्किसकेका थिए। सबै नेताले मुखैले एकता एकता भने पनि भाषणभित्रै अनेकता झल्किरहेको थियो। कसैले राष्ट्रियता जोड दिइरहे, कसैले पहिचान, कसैले जेनजीको आन्दोलनलाई आधार गरेको देखाए, तर ठोस संरचनागत परिवर्तनको योजना राख्न सकेनन्। समग्रमा हेर्दा यो सभा वाम राजनीति पुनः केन्द्रीकृत हुने संकेतको रूपमा महत्त्वपूर्ण छ। एमालेको वर्चस्व विरुद्ध वैकल्पिक वाम केन्द्र निर्माण गर्ने प्रयास स्पष्ट देखियो, तर वैचारिक स्पष्टता बिना केवल भावनात्मक एकता र ओली विरुद्धको आक्रोशले मात्र नयाँ पार्टीलाई दिगो र विश्वसनीय शक्ति बनाउन सक्दैन। यदि नेपाली कम्युनिस्ट पार्टीले दीर्घकालीन प्रभाव पार्न चाहन्छ भने उसले पहिलो चरणमा आफ्ना आन्तरिक विरोधाभास समाधान गर्नुपर्छ, नयाँ पुस्तालाई नेतृत्व तहसम्म पुर्याउने व्यवस्था बनाउनुपर्छ र आर्थिक सामाजिक समस्याबारे स्पष्ट कार्यक्रम सार्वजनिक गर्नुपर्छ।